तरल
कोदालो भाँच्यो भने छन् मलाई फेरि।
निकाल्नु निकाल्नु, सुटुने तरुल खन्नु नसक्ने मान्छे। गए उतापट्टि खन्नु न त नि, उतापट्टि खन्नु त। ले अम्मा हो रहेछ अघि भन्नु।
हेलो एभ्रिवान, के छ खबर हजुरहरूको? आरामै हुनुहुन्छ होला? म पनि आरामै छु। आज चाहिँ मेरो दिन सुरु भयो बिहान बिहानै धान भर्नुबाट। हामी चाहिँ आज धान बेच्दैछ। हामी चाहिँ धान बेचिरहेको छ क्या, तपाईँहरूलाई पनि चाहिन्छ भने आउन सक्नुहुन्छ धान किन्नलाई होइन। हाम्रोमा सानो हलकुडा धान पाइन्छ, रन्जित पनि पाइन्छ, अरू पनि पाइन्छ धानहरू। मैले जति पटक भर्छु त्यति पटक यो नानाले चाहिँ यता मुठीमा मुठी भाग राख्दै हुनुहुन्छ क्या। त्यो चाहिँ मैले बिर्सिन्छु भनेर अरे भरे कति भयो कति पटक भरेँ भनेर थाहा पाउँदैन भनेर अनि त्यहाँदेखि त्यसरी राख्नु हुँदो रहेछ। हामी चाहिँ त्यसरी गर्दैनथ्यौँ क्या। हामी चाहिँ कस्तो गर्छ भने डाइरेक्ट जसले भरिरह्यो उसले गनिरहेको छ नि त, आफूले गन्दै भएर हुन्छ। त्यसो गर्दा नि हामी चाहिँ यसो गर्नुपर्छ अरे, यसो गऱ्यो भने बिर्सिँदैन भन्दै भन्दै हुनुहुन्छ। मम्मी र नाना चाहिँ मलाई सघाउने यहाँ दुईजना भएर यहाँ गफ लाउँदै मलाई जिस्काउँदै यहाँ भर्दै हुनुहुन्छ, भरेकोमा आउँदै आएर यहाँ मलाई जिस्काउँदै हुनुहुन्छ। बिर्सिँदैन, यसले बिर्सिन्छ, यसो गऱ्यो भने हुँदैन भनेर सिकाउँदै हुनुहुन्छ। तर मलाई आइडिया थाहा छ नि।
एभ्रिवान, के छ खबर हजुरको? आरामै हुनुहुन्छ? म चाहिँ आराम भएर पाइप पानी बिग्रियो, त्यही भएर लिन जाँदैछु। के भन्नु छ र हजुर, यस्तो बाटोमा जङ्गलको बाटो उकालो।
अहिलेको अवस्था चाहिँ यस्तै छ हेर्दा बेसीकै सबै लगभग लगभग धान उठिसकेको छ। लु खनी निकाल्नु त
कोदालो भाँच्यो भने छन् मलाई फेरि।
तरुल, लु निकाल्नु निकाल्नु, सुटुने तरुल खन्नु नसक्ने मान्छे। गए उतापट्टि खन्नु न त नि, उतापट्टि खन्नु त। ले अम्मा हो रहेछ अघि भन्नु, अघि भनेको जत्रै।
यत्रो हुन्छ भुकुट।
यहाँ खेतको डिलमा चाहिँ पुरा, खेतको डिल भन्दा पनि रोडमा के अरे माटो थुपारेको थियो नि त डोजरले पहिला। अनि त्यसमा चाहिँ अनि ममले अनि हाम्रो घर वरिपरि हाम्रो खेतको वरिपरि जति चाहिँ सबै त रोप्नु भएको थियो। आज चाहिँ फेरि सबै अब यो कटिङ गर्ने, अब ग्रेड मिलाउने भनेर आयो डोजर। अनि त्यही भएर अनि सबै खन्नुपर्ने भएर अनि यहाँ
यस्तोमा पाउँछ नि त हाम्रो गाउँमा त। यता त हुन्थेको भए नि हुन्थ्यो नि, माथि जुरीमै भरे खन्दाखेरि बगिहाल्छ। कता?
खन्छ होला हौ अहिले।
उता त अँ र त भनेको
त्यो त उम्रिन्छ होला नि त फेरि ठाउँ
उरिँदैन नगि त माटो।
माटो।
यहाँ हो, यसरी तिस्कौलाले खन्दा चाहिँ उरिन्छ कि भनेर पो भनेको नि।
ए यो सबै तल खन्नु पर्ने भएको छ, किनकि यहाँ बाटोले लाने भएको छ, त्यही भएर। एक झोला सीमालाई दिइपठाइराख्नु हो मम्मीले, अब सीता मिसलाई कालो।
लैजाऊ भनेको त रोजेर लैजाऊ त।
हो।
अहिले के पकाउनुहुन्छ तपाईँ?
अहिले पकाउने त।
अझै यसो डाँडाभरि छ सबै तरुलै तल्लै डोजरले खनिदिन्छ अनि हामीले टिप्ने।
ए म त झन्
ठुलो ठुलो तरुल खन्ने मान्छे गइहाल्नु हुने पर्यो, अब ननिस्किने पर्यो नि ठुलो तरुल।
भइगयो भइगयो नि गलेर।
ए थाकेर पो
अनि थाकेँ नि त म काम गर्नु टाउकोले उ हुन्छ र डरले आएको मात्रै यो
हुन त हो हो।
झन् भ्यात्तै चिसोमा बसिरहेको छु।
यो तरुलले के हुन्छ भने एकदम मलाई यो ऊ हुन्छ, कब्जियत हुन्छ कि यो तरुल खायो भने राम्रो हुन्छ है, त्यही भएर मात्रै म झुन्डेको हो क्या मलैले।
तरुलले चाहिँ त्यस्तो हुन्छ?
अनि यसले कमलो छर्छ नि त, अनि राम्रो हुन्छ नि त।
ए। अहिले चाहिँ म यहाँ सब्जी छर्ने रोप्ने ठाउँ बनाउन जोत्दैछु होइन। अब भनेको मेरो अहिले लास्ट ड्युटी यति नै हो आजको। अहिलेसम्म हेरिदिनु भएकोमा धन्यवाद। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। Thank you.